अमेरिकामा हराइरहेकी नेपाली नर्स ममता काफ्ले भट्टको हत्या भएको अमेरिकी अदालतको विवरणले देखाएको छ। अमेरिकी मिडियाका अनुसार अदालती कागजले उनको श्रीमान नरेश भट्टले जुलाई 30 को आसपासमा उनीहरूको निवासमा श्रीमती ममताको हत्या गरेको र शव घरबाहिर लगेर बालिएको अनुमान गरिएको छ। नरेश भट्टलाई त्यहाँको प्रहरीले बिहिबार नै पक्राउ गरिसकेको छ भने शुक्रबार बिहान अमेरिकी समयअनुसार हत्या आरोप तथा शरीर लुकाएको आरोपमा अदालतमा पेश गरिएको छ। नरेश भट्टलाई त्यहाँको प्रहरीले बिहिबार नै पक्राउ गरिसकेको छ भने शुक्रबार बिहान अमेरिकी समयअनुसार हत्या आरोप तथा शरीर लुकाएको अपराधमा अदालतमा पेश गरेको छ। मानासास पार्क र प्रिन्स विलियम काउन्टीका अधिकारीले 2 दिनसम्म उनीहरूको घरमा खानतलासी लिएर अनुसन्धान गरेको थियो। त्यसपछि शरीर लुकाएको र अनुसन्धानमा नसघाएको अभियोग लगाएको थियो। भर्जिनियामा यसलाई गम्भीर अपराधको रूपमा लिइन्छ। खानतलासी र अनुसन्धानसँगै अधिकारीहरूले ममताको मृत्यु भएको अनुमान गरेको थियो, तर अझै घटनालाई लिएर हत्या अभियोग घोषणा गरिसकेको छैन। नरेशले जुलाई 31मा ममतालाई देखेको प्रहरीलाई बताएपछि अगस्त 5 देखि उनी हराइरहेको कुरा बाहिर आएको थियो। बिहिबार प्रहरीले जुलाई 28 देखि नै उनी हराइरहेको खुलासा गरेको थियो। जुलाई 29मा उनी अन्तिम पटक सम्पर्कमा देखिएको पनि खुलेको छ। नरेशले लामो समयपछि मात्रै आधिकारिक रूपमा श्रीमती हराएको जानकारी गराएका थिए। UVA Health Prince William Medical सेन्टरका ममताका सहकर्मीहरूले वेलनेस चेकका लागि आग्रह गरेपछि प्रहरी अगस्त 1मा उनीहरूको घर पुगेको थियो। मिडिया रिपोर्टका अनुसार दम्पतिको 1 वर्षीय छोरी छिन्। उनलाई सोसल सर्भिसेजले रेखदेख गरिरहेको छ। नरेशलाई अक्टोबर 24मा पुनः अदालतमा पेश गरिनेछ भने अदालतमा प्राप्त प्रमाणलाई हेरी अभियोगबारे निर्णय गर्ने बताइएको छ।